सविता। पडकास्ट सिरिज गुलाबी संवाद अर्थ इनेस्टको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
अनि म छु करुणा। कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा कुराकानी गर्ने गर्छौँ र आजको 23औं श्रृङ्खलामा पनि विगत केही हप्तादेखि छलफल गरिरहेको विषयवस्तु अर्थात् महिनावारीको अर्को नयाँ विषयमा कुराकानी गर्दैछौँ।
एकदमै। र आज हामी यो कार्यक्रम रेकर्ड गर्नको लागि चाहिँ अनलाइन प्लेटफर्म युज गरिरहेछौँ, किन भन्दा अहिले नेपालभरि नै कोरोना महामारी चाहिँ एकदमै धेरै बढिरहेको छ अनि त्यसले गर्दाखेरि विभिन्न जिल्लाहरूमा निषेधाज्ञा पनि जारी गरेको छ। अझ अहिले म बसिरहेको ठाउँमा चाहिँ एक हप्ताको लागि भनेर कर्फ्यू नै सुरु भएको छ होइन, जसले गर्दाखेरि करुणा र म भेट्न पाएनौँ है करुणा।
एकदमै।
अनि त्यही भएर हामीले चाहिँ कार्यक्रम आफ्नै घरमा बसेर रेकर्ड गर्दैछौँ। थाहा छैन आजको हाम्रो कार्यक्रम कस्तो हुन्छ, तर पनि राम्रै गर्ने, राम्रै कन्भर्सेसन गर्ने प्रयास चाहिँ गर्नेछौँ।
पक्कै पनि, र यहाँहरूले रुचाउनु हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। यो हप्ता चाहिँ महिनावारीको समयमा हामीले कसरी आफ्नो स्वास्थ्यको सरसफाई गर्ने, महिनावारी हुँदा सरसफाई झन् धेरै महत्त्व चाहिँ किन छ भन्ने विषयमा कुराकानी गर्दैछौँ।
करुणा, हाम्रो श्रोतालाई लागिरहेको होला कि महिनावारीको समयमा हामीले अघिल्लो हप्ता भने जस्तै प्याड 4 देखि 6 घन्टामा फेरेपछि सरसफाइ भइहाल्यो, सफा प्याड प्रयोग गरे त पुगिहाल्छ नि भन्ने पनि लागेको होला है।
त्यो त हो सविता, तर हामीले गत हप्ता भने जस्तै नरम र सफा कपडा प्याडको रूपमा प्रयोग गर्न, ब्लडको फ्लो अनुसार चाहिँ 4 देखि 6 घन्टाभित्रमा प्याड फेर्न एकदमै आवश्यक छ। तर त्यति मात्रै गरेर महिनावारीमा गर्नुपर्ने सरसफाई पर्याप्त हुन्छ, त्यति मात्रै इनफ छ भन्ने चाहिँ होइन।
किनकि महिनावारीको समयमा हामीले सरसफाइमा ध्यान दिएनौँ, केही पनि हुँदैन भनेर व्यवस्था गर्यौँ भने यो नाङ्गा चिलाउने, घाउ खटिरा आउने जोखिम पनि उत्ति नै हुन्छ। अनि त्यो सँगसँगै चाहिँ यौनजन्य सङ्क्रमण र अन्य किसिमको सङ्क्रमणहरूको जोखिम पनि उत्तिकै हुन्छ हामीलाई।
र त्यसबाहेक भनेको पछि गएर प्रजनन क्षमतामा असर गर्ने, पाठेघरको क्यान्सरको जोखिम बढी हुने खतरा पनि रहन्छ। र सरसफाइमा व्यवस्था गर्दा चाहिँ महिनावारी भइरहेको समयमा पनि आफ्नो शरीर देखेर आफैलाई झिझो लाग्ने, रिस उठ्ने, धेरै चिडचिडाहट पनि महसुस हुने गर्छ नि।
एकदम हो करुणा। त्यही भएर पनि महिनावारीको समयमा हामीले अझ बढी सतर्क भएर आफ्नो सरसफाइ चाहिँ गर्नुपर्छ। हुन त अब महिनावारीको समयमा सरसफाइ मात्र नभएर शारीरिक दुखाइ र मानसिक तनावले गर्दा केही पनि गर्न मन नलाग्ने, सरसफाइलाई चाहिँ व्यवस्था गर्न मन लाग्ने हुन्छ नि। अब एकदम धेरै दुखाइ भइरहेको हुन्छ, त्यसमाथि शरीरमा थकान पनि भइरहेको हुन्छ, चिडचिडाहट पनि हुने गर्छ। त्यसले गर्दा हामीले सरसफाइमा ध्यान नदिन पनि सक्छौँ।
तर त्यसो भन्दैमा नि सविता, महिनावारीको समयमा हामीले आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिएनौँ भने त्यसले असर गर्ने भनेको त हाम्रै स्वास्थ्यलाई हो नि। र फेरि असर पनि क्षणिक मात्र हुन्छ भन्ने छैन कि सरसफाइको कमीमा हामीलाई दीर्घकालीन असरहरू, दीर्घकालीन स्वास्थ्य समस्याहरू पनि देखिन सक्छ।
त्यही भएर पनि अरू समयमा भन्दा सरसफाइ त अब हरेक समयमा गर्नु पर्यो होइन, तर त्योभन्दा बढी चाहिँ महिनावारीको समयमा हरेक दिन नुहाउने, आफ्नो भित्री वस्त्रहरू चेन्ज गर्ने, प्याड चेन्ज गर्ने कुरा त हामीले भनिहाल्यौँ होइन। त्यस्तो चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अब फ्रेस महसुस त हुन्छ नै, त्यो सँगसँगै हामी सफा पनि हुन्छौँ र स्वस्थ पनि हुन्छौँ। त्यो बाहेक चाहिँ हामीले बिर्सनै नहुने कुरा भनेको महिनावारीको समयमा प्रयोग गरिने प्याड अथवा प्याडको रूपमा प्रयोग गरिएको कपडाहरू चाहिँ चेन्ज गर्ने गर्नुपर्छ। त्यो चाहिँ प्रत्येक 4 घन्टादेखि 6 घन्टासम्मको समयमा चेन्ज गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ के गर्छौँ भने हामीले ब्लिडिङ भएको छैन, ब्लड धेरै आएको छैन भने चाहिँ अब एकैचोटि भरे चेन्ज गरौँला अथवा भोलि बिहान चेन्ज गरौँला भनेर पनि राखिरहेको हुन्छौँ कि त्यो चाहिँ सकेसम्म गर्दै नगर्नु होला नै भन्छौँ।
र ती प्रयोग गरिसकेको प्याड पुनः प्रयोग गर्न मिल्ने खालको छ भने साबुन पानीले राम्ररी धोएर घाममा अथवा घाम आउने ठाउँमा सुकाउने, वा घाम लागिराखेको छैन, पानी परिराखेको समय छ भने आइरन लगाउने, वा आइरनको पनि व्यवस्था छैन भने चाहिँ आगोको सहायताले मजाले सुकाएर मात्रै प्रयोग गर्नुपर्छ, जसले गर्दा प्याडमा भएका कीटाणुहरू पनि मर्छ र हामीलाई सङ्क्रमणको जोखिम पनि एकदमै कम हुन्छ।
तर पुनः प्रयोग गर्न नमिल्ने खालको प्याडहरू छन् भने चाहिँ त्यसलाई राम्ररी ऱ्याप गरेर उचित व्यवस्थापन गर्नुपर्छ, जसले गर्दा हाम्रो व्यक्तिगत स्वास्थ्य सँगसँगै हाम्रो वातावरणलाई पनि स्वस्थ राख्नको लागि, स्वच्छ राख्नको लागि र सफा राख्नको लागि मद्दत मिल्छ।
त्यो सँगै हामीले प्याड प्रयोग गरिसकेपछि अर्को प्याड प्रयोग गर्ने बेलामा मनतातो पानीले आफ्नो यौनाङ्ग सफा गरेर मात्रै प्रयोग गर्ने गर्नुपर्छ। र यौनाङ्गको सफाइ गर्दा साबुनको प्रयोग चाहिँ हामीले गर्नु हुँदैन। कतिलाई चाहिँ लाग्छ कि साबुनको प्रयोग गरेर सफा गर्दा चाहिँ अझ सफा हुन्छ भनेर, तर त्यो चाहिँ एकदमै गलत हुन्छ। साबुनले झन् हाम्रो यौनाङ्गमा भएका जुन प्राकृतिक क्षमता हुन्छ त्यसलाई चाहिँ झन् कमजोर बनाउँछ। तर डाक्टरको सल्लाह अनुसार सरसफाइको कुनै सामग्री प्रयोग गर्नुभएको छ भने त्यसलाई चाहिँ डाक्टरसँगै कन्सल्ट गरेर निरन्तरता पनि दिन चाहिँ सक्नुहुन्छ।
एकदमै।
हामीलाई एकचोटि डाक्टर अरुणा उप्रेतीले पनि भन्नुभएको थियो नि करुणा, यो महिनावारी भएको बेलामा अथवा अन्य बेलामा पनि यो यौनाङ्गहरू सफा गर्दाखेरि मान्छेले साबुनको प्रयोग गर्ने गर्छन्। अझ कतिजनाले एकदम मजाले फिजाउने साबुनले प्रयोग गर्यो भने चाहिँ सफा हुन्छ, त्यसले चाहिँ हामीलाई हानि गर्दैन भन्ने सोच्छन्। तर त्यो चाहिँ एकदमै गलत हो, जसले चाहिँ हामीलाई चाहिने नै कुराहरू पनि मारिरहेको हुन्छ। बास्नादार साबुन, महँगो साबुनहरू प्रयोग गर्दैमा हाम्रो यौनाङ्ग सफा हुन्छ भन्ने हुँदैन, त्यसलाई चाहिँ निरुत्साहित नै गरौँ भन्नुभएको थियो नि।
र त्यो सँगै उहाँले अर्को कुरा पनि भन्नुभएको थियो नि सविता, हामीले चाहिँ तितेपातीको सहायताले पनि आफ्नो यौनाङ्ग सफा गर्न सकिन्छ भनेर। तितेपातीलाई चाहिँ ल्याएर त्यसको पात राम्रोसँग सफा गरेर पानीमा मजाले उमाल्ने र त्यसको रस मनतातो पानीमा मिसाएर त्यो पानीमा हामी अलि बेर बस्यौँ भने पनि त्यसले हाम्रो यौनाङ्ग सफा बनाउनको लागि एकदमै सहयोग गर्छ भन्नुभएको थियो। यो विधि पनि त हामीले अपनाउन सकिन्छ नि।
एकदमै हो। त्यस्तै महिनावारीको समयमा चाहिँ तपाईँले विभिन्न सामग्रीहरू जस्तै सेनिटरी प्याड अनि होममेड प्याडहरू प्रयोग गर्ने जस्तै अरू सामग्रीहरू पनि छन् होइन, जस्तै कि टेम्पुन अनि मेन्स्ट्रुअल कपको प्रयोग गर्नुहुन्छ भने पनि त्यसको प्रयोग गर्नको लागि चाहिँ त्यहाँ लेखिएको विधिहरू हुन्छ कि यसरी यसरी प्रयोग गर्नु भनेर लेखिएको हुन्छ। त्यो उल्लेख भएको कुराहरू फलो गर्दै अनि अथवा स्वास्थ्य कर्मीको सल्लाह बमोजिम ती मेन्स्ट्रुअल कप, टेम्पुनको प्रयोगमा चाहिँ सरसफाइमा चाहिँ एकदमै ध्यान दिने गर्नुपर्छ।
तर यतिले मात्रै महिनावारीमा अपनाउनु पर्ने सावधानी चाहिँ पर्याप्त हुन्छ भन्ने चाहिँ होइन। महिनावारीको समयमा आफ्नो स्वास्थ्यको उचित ध्यान दिनको लागि हामीले पर्याप्त मात्रामा आराम गर्ने, शरीरलाई भार पर्ने कामहरू नगर्ने, एकदम गरुङ्गो सामानहरू चाहिँ नउचाल्ने, प्रशस्त मात्रामा मनतातो पानी तथा झोलिलो पोषणयुक्त खानेकुराहरू पनि खाने गर्नुपर्छ कि हो कि होइन भन त सविता?
एकदम हो करुणा। हामीले चाहिँ कहिलेकाहीँ के गर्छौँ भने हामीलाई थाहा हुन्छ कि महिनावारीको समयमा चाहिँ हामीले आफ्नो यौनाङ्ग राम्रोसँग सफा गर्नुपर्छ, प्याड प्रयोग गर्दाखेरि चाहिँ 4 देखि 6 घन्टाको बिचमा त्यसलाई चेन्ज गर्ने अथवा अझै धेरै ब्लिडिङ भइरहेको छ भने अझै चाँडै चेन्ज गर्ने भन्ने कुरो थाहा हुँदाहुँदै पनि हामीले चाहिँ कहिलेकाहीँ केयरलेस गर्छौँ कि कहिलेकाहीँ ट्राभल गरिरहेको बेला हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ चेन्ज गर्ने ठाउँ हुँदैन अनि कहिलेकाहीँ चाहिँ त्यस्तै खालको अप्ठ्यारो परिरहेको हुन्छ, यसले गर्दा पनि हामीले बेवास्ता गरिरहेको हुन्छौँ। तर यस्तो किसिमको बेवास्ता गर्ने काम चाहिँ कहिले पनि नगरौँ, त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा दीर्घकालीन असर पनि पार्न सक्छ। त्यही भएर चाहिँ समयमै सचेत हुनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई करुणा।
एकदमै हो सविता। र महिनावारीको समयमा गर्नुपर्ने शारीरिक तथा वातावरणीय सरसफाइको बारेमा हामीलाई थाहा भएको कुरा त भनिहाल्यौँ, तर मलाई नि सविता अझै यो विषयमा डिटेलमा कुराकानी गर्न मन लागेको छ। त्यही भएर म तिमीलाई एउटा क्वेसन नै राख्छु। तिम्रो विचारमा नि महिनावारीको समयमा सरसफाइको आवश्यकता चाहिँ किन छ होला?
मलाई लागेको नि करुणा, जस्तो अब सरसफाइ भन्ने कुरा त हरेक समयमा गर्नुपर्ने हुन्छ होइन, यो हाम्रो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको लागि पनि एकदमै आवश्यक छ। अझ महिनावारीको समयमा सरसफाइमा हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ कि मलाई, किनकि महिनावारीमा हामीले सरसफाइमा ध्यान नदिँदाखेरि चाहिँ हाम्रो यौनाङ्गको बाहिरी सतह मात्र नभएर मूत्रमार्ग, प्रजनन मार्गमा पनि विभिन्न सङ्क्रमण देखिने, बाँझोपन हुने, गर्भाशय बाहिर गर्भ बस्ने जस्ता जटिलता देखिनुको साथसाथै क्यान्सरसम्म पनि हुनसक्छ। त्यति मात्र नभएर तल्लो पेट एकदमै धेरै दुख्ने, यौनाङ्गबाट सेतो पानी बग्ने, रजस्वलामा चाहिँ गडबडी हुने, जस्तो पिरियड हुने समयमा चाहिँ गडबडी हुने त्यस्तो समस्याहरू लिएर पनि चिकित्सक कहाँ पुग्ने महिलामध्ये करिब एक तिहाईलाई चाहिँ महिनावारीका बेलामा सरसफाइमा लापरवाही गर्दा यस्तो हुन्छ भन्ने कुरा चाहिँ एकपटक कान्तिपुर दैनिकमा प्रकाशित समाचारमा वरिष्ठ स्त्री रोग विशेषज्ञ प्राध्यापक डाक्टर चन्दा कार्कीलाई कोट गरेर लेखिएको छ कि उहाँले पनि भन्नुभएको छ होइन। अब तिमीले मलाई एउटा क्वेसन सोधिहाल्यौ करुणा, म पनि तिमीलाई एउटा सोध्छु नि है।
हुन्छ सविता।
जस्तो यो हामी अब तिमी र म पनि सँगसँगै विद्यालय भिजिटको लागि एकदम धेरै गएको छौँ होइन, त्यो विद्यालयमा हुँदा किशोरीहरूले चाहिँ महिनावारीको समयमा कसरी उचित सरसफाइ गर्न सक्छन् होला, के लाग्छ तिमीलाई?
मलाई चाहिँ लागेको सविता, यसमा किशोरी र विद्यालय दुवैको भूमिका विशेष हुन्छ। किशोरीले पनि म महिनावारी भएको छु, यति बेला मैले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ भनेर सजग हुने, 6 घन्टाको फरकमा वा भनौँ रगतको फ्लो अनुरूप प्याडहरू चेन्ज गर्नको लागि सेनिटरी प्याड अथवा आफूले प्रयोग गर्ने गरेको प्याड चाहिँ झोलामा राख्न चाहिँ नबिर्सिने र आफ्नो यौनाङ्ग राम्रोसँग सफा गरेर मात्रै प्याड चेन्ज गर्ने गर्नुपर्छ। तर यो प्रक्रियालाई सहज बनाउन विद्यालयले पनि सेनिटरी प्याडको चाहिँ सहज व्यवस्था गरिदिने, छात्राहरूको लागि छुट्टै शौचालय तथा पानीको व्यवस्था गरिदिने चाहिँ गर्नुपर्छ। सँगसँगै भनेको प्रयोग गरिसकेको प्याड व्यवस्थापनको लागि डस्टबिन वा उचित ठाउँमा यहाँ चाहिँ तिमीले प्याड फाल्न सक्छौ है भनेर सर्टेन ठाउँ चाहिँ छुट्याइदिने, अनि महिनावारीको समयमा सरसफाइ गर्न किन आवश्यक छ, कसरी सरसफाइ गर्ने भनेर चाहिँ जानकारी दिने, महिनावारीको बारेमा चाहिँ खुलेर कुरा गर्ने वातावरण चाहिँ मिलाइदिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
जस्तो स्कुलले महिनावारीको समयमा किशोरीहरूलाई सहज वातावरण बनाइदिने हो भने मात्रै पनि महिनावारीकै कारण स्कुल छोड्ने अथवा महिनावारी भएको जुन 4 दिन 5 दिन हुन्छ ब्लिडिङ हुने, त्यो टाइममा चाहिँ स्कुल नजाने अनि स्कुलमा महिनावारी हुँदा सरसफाइमा ध्यान नदिने जस्ता समस्याबाट किशोरीहरू मुक्त हुन सक्छन्। र स्कुलले गर्ने यस्तो अभ्यासले त्यहाँ अध्ययन गर्ने किशोरीलाई मात्र नभएर किशोरलाई पनि महिनावारीको बारेमा बुझाउनको लागि अनि जिम्मेवार बनाउन र आफ्ना किशोरी साथी अनि आफ्नो घरको महिला सदस्यलाई पनि महिनावारी हुँदाखेरि कसरी सहजीकरण गर्न सकिन्छ, कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुरा थाहा पाउन पनि त सहयोग मिल्छ नि, होइन त?
एकदमै। र सविता, मेरो विचारमा नि विद्यालयको भूमिका त एकातिर छँदै नै छ, त्यो सँगसँगै महिनावारीमा गर्नुपर्ने सरसफाइको बारेमा आमाले वा भनौँ न अभिभावकले पनि आफ्ना छोरीहरूलाई बुझाउन चाहिँ एकदमै आवश्यक छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यो त एकदमै आवश्यक छ नि करुणा, किनकि सबै बालबालिकाको लागि पहिलो पाठशाला भनेकै उनीहरूको परिवार हो, होइन? त्यही भएर चाहिँ परिवारका सदस्यले एउटा बालिका महिनावारी हुने उमेरमा पुगेपछि उसलाई महिनावारी भनेको के हो, महिनावारीको समयमा चाहिँ हामीले के कस्तो शारीरिक, मानसिक अनि भावनात्मक समस्याहरू देखा पर्न सक्छन्, के कस्तो समस्याहरू आउँछन् हामीमा, होइन, के कस्ता समस्या चाहिँ सामान्य र प्राकृतिक हुन्, कुन समस्या पर्दाखेरि चाहिँ कसरी डिल गर्ने, अब जस्तो पेट दुख्दाखेरि त्यो पेट दुखाइलाई चाहिँ कसरी कम गर्ने भन्ने कुराहरू पनि सिकाउन सकिन्छ। अनि त्यो सँगसँगै सरसफाइको कुरा पनि जोड्न चाहिँ एकदमै आवश्यक हुन्छ। महिनावारी हुँदाखेरि सरसफाइ नगर्दा के कस्ता समस्याहरू आउन सक्छन् अनि ती समस्या समाधान गर्नको लागि अथवा ती समस्या आउनै नदिनको लागि चाहिँ कसरी सरसफाइ गर्न उचित हुन्छ भन्ने कुरा सिकाउन, उनीहरूलाई समयमै जानकारी दिन चाहिँ एकदम आवश्यक छ जस्तो लाग्छ कि मलाई पनि।
एकदमै हो सविता। र हाम्रो यस्तो खालको अभ्यासले घरबाटै हामीले महिनावारीको बारेमा बुझाउँदा चाहिँ महिनावारी भएकै कारण किशोरीहरू डराउने, लजाउने, अप्ठ्यारो मान्ने चाहिँ गर्नु पर्दैन। र साथसाथै उनीहरूलाई महिनावारी भनेको एउटा सामान्य प्रक्रिया हो, एउटा प्राकृतिक प्रक्रिया हो। महिनावारी हुँदा विभिन्न भ्रम र अन्धविश्वासहरूको पालना गरेर मनमा डर, दकस मान्ने भन्दा पनि महिनावारीलाई उत्सवको रूपमा मनाउनु पर्छ, आफू स्वस्थ छु भन्ने चाहिँ बुझ्नुपर्छ, मेरो प्रजनन क्षमता, प्रजनन स्वास्थ्य चाहिँ ठिक रहेछ भनेर थाहा पाउन चाहिँ महिनावारीले सहयोग पुग्छ भनेर चाहिँ सिकाउन, बुझाउन चाहिँ एकदमै आवश्यक छ।
पक्कै पनि। त्यसैले महिनावारीको समयमा सरसफाइमा एकदमै ध्यान दिउँ भन्दै आजको लागि भने पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको 23औं श्रृङ्खलाबाट बिदा माग्ने बेला भइसकेको छ। बरु त्योभन्दा पहिला चाहिँ हाम्रो श्रोतालाई आजको कार्यक्रम कस्तो लाग्यो त्यो हामीलाई पठाउनको लागि चाहिँ उहाँहरूलाई हाम्रो ठेगाना नै दिउँ न, हुँदैन?
हुन्छ सविता, हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो इमेल मार्फत हामीलाई भन्न चाहनुहुन्छ भने gulabisamvad@gmail.com, GULABISAMBAD, gulabisamvad@gmail.com मा हामीलाई इमेल गर्न सक्नुहुनेछ। अथवा हाम्रो फेसबुक पेज www.facebook.com/gulabisamvad वा हाम्रो Instagram handle Gulabi Sambad, Twitter handle Gulabi Sambad मार्फत हामीसँग आफ्ना कुराहरू, अनुभवहरू, प्रतिक्रियाहरू सेयर गर्न सक्नुहुनेछ।
त्यस्तै गुलाबी संवाद अ टिनेज टकले उठाउने विषयवस्तु अथवा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित सामग्री चाहिँ हाम्रो वेबसाइट www.gulabisamvad.com तथा हाम्रो ब्लग ठेगाना www.gulabisamvad.blogspot.com मा पनि प्रकाशित छन्। ती सामग्री तपाईँले पढ्न पनि सक्नुहुन्छ र त्यस्तै किसिमको अनुभव छ भने हामीलाई लेखेर हाम्रो इमेल gulabisamvad@gmail पनि पठाउन सक्नुहुन्छ।
तपाईँले हाम्रो यस पडकास्ट श्रृङ्खला गुलाबी संवाद a teenage talk online platform anchor.fm मा गएर गुलाबी संवाद अ टिनेज टक सर्च गरेर पनि सुन्न सक्नुहुनेछ भने देशभरिका विभिन्न 27वटा रेडियो स्टेसनबाट पनि हाम्रो कार्यक्रम विभिन्न समयमा प्रसारण हुन्छ। अहिले तपाईँले कुन माध्यम वा कुन रेडियो मार्फत हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ त्यो जानकारी गराउन पनि नबिर्सिनुहोला।
त्यस्तै हाम्रो युट्युब च्यानल पनि छ। युट्युबमा गएर तपाईँले गुलाबी संवाद भनेर सर्च गर्नुभयो भने हामीलाई त्यहाँ भेट्न सक्नुहुन्छ। हामीले त्यहाँ विभिन्न व्यक्तिसँग गरेको कुराकानी पनि राखेका छौँ र यो केही हप्ता चाहिँ प्युबर्टी अथवा किशोरावस्थासँग सम्बन्धित सामग्रीहरू चाहिँ विभिन्न सेलिब्रेटीहरूको, तपाईँले भेट्न चाहेको, सुन्न चाहेको मान्छेसँग हामीले कुराकानी गरेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो कोरोना सङ्क्रमण, कोभिडको महामारी चाहिँ एकदमै धेरै फैलिरहेको छ। यो अवस्थाबाट तपाईँ र तपाईँको परिवारलाई टाढा राख्नको लागि ससानो कुरामा ध्यान दिनुहोला। आफू र आफ्नो परिवार अनि आफ्नो समाजमा रहेका व्यक्तिलाई जोगाउनको लागि प्रयास गर्नुहोला।
एकदमै हो सविता, त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्न नबिर्सिनुहोला, घरभित्रै सुरक्षित साथ बस्नुहोला भन्दै आजको लागि पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको 23औं श्रृङ्खलाबाट सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ।